मिथिला कल्चर त हामीलाई पनि थाहा छ नि त। मिथिला कल्चरमा यो छैन अरूलाई डिस्टर्ब गर्ने भन्ने। मिथिला कल्चरमा त अरूलाई सम्मान गर्ने, अरूको रेस्पेक्ट गर्ने, अरूलाई दुःख नदिने छ मिथिला कल्चर, होइन? त्यो मिथिला कल्चरलाई फलो गर्नुहोस् त, कसैले कम्प्लेन गर्ने ठाउँै आउँदैन है। लाई भ्यालु दिँदै त्यो गरौँ। र अब हाम्रो अहिले माइनोरिटी हुन्छ, तपाईँहरूले पनि साइन गर्नुहुन्छ, हामी पनि साइन गर्छौँ। र अबका दिनमा चाहिँ हामीले यी कुराहरूलाई ध्यानमा राखेर हामी गर्छौँ। हामी फेरि चाहिँ एक लट चाहिँ हामी ती होटलवालाहरूसँग पनि बस्छौँ। र तपाईँहरूको चाहिँ, तपाईँहरूलाई जानेर अप्ठ्यारो पर्छ, जानेर चाहिँ ती अर्को के अरे अर्को तपाईँहरू चाहिँ सर्भिस प्रोभाइडर भयो, सर्भिस दिने मान्छे, र जसले सर्भिस लिने मान्छे छ, सर्भिस लिने मान्छेलाई पनि अब तपाईँहरूले ठाडै रिजेक्ट गर्नुहोस्। 11 बजे पछिको सन्दर्भमा हामी साउन्ड पोल्युसन हामी गर्न सक्दैनौँ। अब 11 बजे पछि गर्ने हो भने कुनै एउटा हलभित्र साउन्ड चाहिँ त्यही हलभित्र लिमिटेड हुने गरी सानो साउन्डमा हामी गरिदिन सक्छौँ। र तपाईँहरूको यो के अरे भद्रगोल यो सारा मान्छेलाई बिउजाउने किसिमको गर्न मिल्दैन, त्यो चाहिँ हामी गर्दैनौँ भनेर स्पष्ट भनिदिनुहोस्। र यो किसिमले चाहिँ अब हामीले अलिकति सभ्य मधेस होइन, र हामीले मिथिला संस्कृतिको जगेर्ना गरौँ, मिथिला संस्कृतिलाई बचाउँ, तर यसलाई संस्कृतिलाई नै विकृतितिर लाने काम चाहिँ नगरौँ भन्दै अब त्यो माइनोटिङ ल्याऊ, ल साइन गराऊ, माइनोटिङ साइन गराऊ। र तपाईँहरूसँग अब म बिदा पनि हुन्छु र तपाईँहरूले यो कुराहरू चाहिँ पालना गर्न म तपाईँहरूलाई हार्दिक अनुरोध गर्छु। जो यहाँ हुनुहुन्छ तपाईँहरूले सुन्नुभएकै छ, यहाँ जो हुनुहुन्न, आज मिडियाको साथीहरू पनि आउनुभएको छ, हामी मिडियाको साथीलाई त्यही भएर बोलाएको। उहाँहरूले अब सामाजिक सञ्जालहरू उहाँहरूको चाहिँ आफ्नो मिडियामा पनि यो कुराहरू राख्नुहुन्छ। यो म्यासेज सबैमा पुगोस् र अब स्ट्रिक्ट एक्सन नलिकन नहुने अवस्था आएको भएर चाहिँ हामी अगाडि बढ्नु पर्यो हो। अब यसलाई चाहिँ तपाईँहरूले चाहिँ सहयोग गर्नुहुनेछ, साथ दिनुहुनेछ भन्ने कुरामा हामी सम्पूर्ण रूपमा चाहिँ विश्वस्त छौँ। धन्यवाद।